अब डे 1 डे 2 कर विवरण भर्ने व्यवसायले पनि डे 3 कर विवरण भर्न मिल्ने भएको छ। बजेट 2082-83 ले ल्याएको यो परिवर्तनले हाम्रो व्यवसायमा कसरी असर गर्छ भन्ने बारेमा आजको यो भिडियोमा चर्चा गरौँ है त। हरेक व्यवसायले असोज मसान्तभित्र अथवा एक्सटेन्सन लिएको केसमा पुस मसान्तभित्र आफ्नो आय विवरण बुझाउनु पर्ने हुन्छ। आजको दिनमा व्यवसायको हकमा हामीसँग डे 1, डे 2 र डे 3 गरेर तीन किसिमका आय विवरणहरू छन्। निकायले भनेको कम्पनीले जहिले पनि यो डे 3 विवरणै बुझाउनु पर्ने भएको भएर यो परिवर्तन जुन बजेटमा आएको छ यसले निकायलाई केही पनि असर पारेन। प्रोप्राइटरसिपको हकमा चाहिँ हामीसँग डे 1, डे 2 र डे 3 को अप्सन थियो। अप्सन भन्दा पनि यो क्राइटेरियामा पऱ्यो भने तपाईँले त्यही रिटर्न नै फाइल गर्नु पर्थ्यो। अब पहिला चर्चा गरौँ डे 1 को बारेमा है त। यदि कुनै पनि प्रोप्राइटरसिपको कारोबार 30 लाखसम्म छ र आम्दानी 3 लाखसम्म छ भने तपाईँले डे 1 रिटर्न नै भर्नु पर्यो, होइन म त डे 3 भर्छु भन्ने अप्सन तपाईँसँग थिएन। तपाईँको कारोबार यदि लिमिटमा परेको छ, तपाईँले डे 1 भित्र रिटर्न फाइल गर्नुपर्ने छ भने चाहिँ महानगरपालिका हुनुहुन्छ भने कर कार्यालयमा गएर 7500 रुपियाँ तिर्नु पर्यो, व्यवसाय नगरपालिकामा छ भने 4000 रुपियाँ तिर्नु पर्यो र गाउँपालिकामा छ भने 2500 रुपियाँ तिर्नु पर्यो। तिर्न चाहिँ फेरि यो कर कार्यालय गएर नै तिर्ने हो, हामीले महानगरपालिका, नगरपालिका अथवा गाउँपालिकामा गएर तिर्ने होइन। अब कुनै व्यवसायको यो वर्षमा कारोबारै छैन भने पनि मिनिमम यति ट्याक्स चाहिँ तिर्नै पर्ने अवस्था थियो डे 1 को केसमा चाहिँ। अनि डे 1 को केसमा एउटा समस्या के पनि थियो भने टिडिएसहरू क्लेम गर्ने, मेरो कसैले टिडिएस काटिदिएको छ भने त्यो क्लेम गर्ने अप्सन हामीसँग थिएन। त्यसैले यदि कसैको कारोबार 30 लाखसम्म छ र कसैले टिडिएस काटिदिएको छ, पेमेन्ट गर्ने बेला कसैले टिडिएस काटिदिएको छ भने मैले त्यो क्लेम गर्न मिल्ने अप्सनै थिएन। अब डे 2 को कुरा गरौँ। कसैको कारोबार 30 लाखभन्दा बढी छ भनेको 1 करोडसम्म छ र आम्दानी 10 लाखसम्म छ भने उसले डे 2 नै भर्नु पर्थ्यो, डे 2 नै रिटर्न चाहिँ फाइल गर्थ्यो। डे 2 अलिकति कम्प्रिहेन्सिभ थियो, डे 1 भन्दा डे 2 अलिकति बढी डिटेल्ड ओरिएन्टेड चाहिँ थियो। जस्तै म होइन डे 2 कारोबारको आधारमा भर्दिनँ, म डे 3 चाहिँ भर्छु भन्ने अप्सन हामीसँग थिएन। यदि यो क्राइटेरिया मिट भयो भने 1 करोडसम्मको कारोबार र 10 लाखसम्मको आम्दानी भयो भने हामीले डे 2 नै भर्नु पर्थ्यो। डे 2मा कर कसरी लाग्थ्यो? पहिलो 30 लाख रुपियाँमा यो महानगर, नगरपालिका र गाउँपालिका अनुसारको रेट लाग्यो, त्यसपछिको 20 लाखसम्म 1% लाग्ने भयो, त्यसपछिको 50 लाखसम्म 0.8% लाग्ने भयो। सो इक्जाम्पलको लागि कुनै व्यवसायको आम्दानी 50 लाख रुपियाँ रहेछ, टर्नओभर चाहिँ 50 लाख रुपियाँ रहेछ भने र उसको प्रफिट 2 लाखै रुपियाँ भए पनि, प्रफिट 2 लाखै रुपियाँ भए पनि उसले डे 2 नै भर्नु पर्यो, म डे 3 भर्छु भन्ने अप्सन उसँग थिएन। सो डे 2 भर्ने बेलामा के हुन्थ्यो त भन्दाखेरि डे 2 भर्ने बेलामा चाहिँ पहिलो 30 लाखमा उसले 7500 रुपियाँ ट्याक्स तिर्नै पर्यो यदि महानगरपालिकामा छ भने। अनि अर्को 20 लाख रुपियाँमा उसले 1%को दरले 20,000 रुपियाँ तिर्थ्यो भनेपछि 27,500 तिर्नु पर्यो, उसले ट्याक्स चाहिँ 27,500 तिर्नु पर्थ्यो। डे 2 भर्ने केसमा चाहिँ कम्पलसरी भर्नै पर्थ्यो नि त, अप्सनै थिएन। तर जम्मा प्रफिट त 2 लाख थियो हेर्नु, यदि डे 3 भर्यो भने चाहिँ प्रफिटको आधारमा हामीले ट्याक्स तिर्छौँ, प्रफिट छ भने ट्याक्स तिर्ने, प्रफिट छैन भने ट्याक्स नतिर्ने। 2 लाख रुपियाँको प्रफिटमा त प्रोप्राइटरसिप केसमा 5 लाखसम्म त हामीलाई ट्याक्स लाग्दैन नि त, होइन? सिङ्गल हो भने 5 लाखसम्म ट्याक्स लाग्दैन, 6 लाखसम्म कपालको केसमा ट्याक्स लाग्थेन। मैले यो डे 3 भर्न पाएको भए 2 लाखसम्मको आम्दानीमा त मेरो स्ल्याब रेटमा ट्याक्सै तिर्नु पर्थेन, तर मसँग त अप्सनै थिएन। सो यो वर्षबाट तपाईँको डे 1 डे 2 भन्ने व्यवसायीले होइन म डे 3 भर्छु भनेर सेलेक्ट गर्न चाहिँ पाउँछन्, त्यो अप्सन चाहिँ दिएको छ। त्यसले गर्दा के हुन्छ त, जसले डे 1 भर्नु भएको छ कारोबारै छैन अथवा कारोबार भए पनि टिडिएसहरू क्लेमै गर्न पाएको छैन भने ती व्यवसायीले डे 3 भर्छु अब म भनेर भन्न पाउने भए। डे 3 भरेको केसमा कारोबारै छैन भने तपाईँले ट्याक्सै तिर्नु पर्दैन, किनभने कारोबार नभएपछि प्रफिट पनि हुँदैन, ट्याक्स पनि तिर्नु पर्दैन। होइन टिडिएस क्लेम गर्छु, मैले टिडिएस मेरो कसरी काटिदिएको छ म त्यो क्लेम गर्छु भन्न पनि पायो। डे 2 को हकमा कारोबारको आधारमा ट्याक्स तिर्दा मैले धेरै ट्याक्स तिर्नु परिरहेको छ, म चाहिँ स्ल्याब रेटमा ट्याक्स तिर्न पाउँथेँ डे 3 भरेको भए भन्ने अप्सन पनि अब त्यो पनि खुल्ला भयो। सो म चाहिँ होइन डे 3 भऱ्यो भने मलाई फाइदा हुन्छ, जुन हिसाबमा मलाई ट्याक्स कम पर्छ त्यो हिसाबमा मैले अब चाहिँ रिटर्न फाइल गर्न पाउने भएँ। त्यही भएर यो चाहिँ हामीलाई एकदमै क्रुसियल चेन्जेस आएको छ यो बजेटबाट। कुनै पनि व्यवसायीले डे 1 डे 2 भर्नुहुन्थ्यो भने अब ती व्यवसायीले चाहिँ डे 3 भर्ने चाहिँ अप्सन डिपार्टमेन्टले खुल्ला गरेको छ। सो यो अप्सनलाई चाहिँ आफूलाई जसरी फाइदा हुन्छ, जुन हिसाबमा रिटर्न फाइल गर्दा चाहिँ ट्याक्स कम पर्छ त्यो हिसाबमा हामीले के गर्न सकिने भयो, युटिलाइज गर्न सकिने भएको छ। व्यवसायका लागि चाहिने यस्तै ट्याक्स तथा अन्य इन्फर्मेसनका लागि हामीलाई फलो गर्नुहोला एकाउन्टेन्ट्स अड्डा, र हाम्रो डिस्कसन ग्रुपमा जोडिनका लागि हाम्रो बायोमा दिएको व्हाट्सएप च्याटको लिङ्कमा क्लिक गर्नुहोला।